तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणको तयारीमा रहेका छन् भने एमसीसीका कारण प्रचण्ड सरकार घेराबन्दीमा परेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि काङ्ग्रेसका नेताहरूले प्रहारै प्रहार गरेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भएको बताएका छन्। आज शनिबार बुटवलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उनले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउँदा कसैमाथि अन्याय नहुने बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदा छुट्टै परिचय भएको र कुनै धार्मिक विभाजन नदेखिएको दावी गरे। नेपालमा राजनीतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताएका छन्। बुटवलको राजमार्ग चौराहाबाट निस्केको र्यालीमा सहभागीहरू मिलन चोक, बस पार्क, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोण सभा गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका उपसभापति एवं उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सभापति देउवाले शनिबार वीरेन्द्र सैनिक अस्पताल छाउनी पुगेर त्यहाँ उपचाररत उपप्रधानमन्त्री खड्कालाई भेटेर स्वास्थ्य लाभको कामना गरेका हुन्। अस्पतालका कमान्डेन्ट प्राविधिक सहायक रथी प्राध्यापक डा भरतबहादुर भण्डारी नेतृत्वको चिकित्सक टोलीले उपप्रधानमन्त्री खड्काको प्रोस्टेटको सफलतापूर्वक शल्यक्रिया गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले जनताको पक्षमा काम गर्दो रहेछ भन्ने स्थापित भएको बताएका छन्। गोगम्बु बस पार्कमा जनतासँग माओवादी विशेष अभियानको शनिबार उद्घाटन गर्दै पुनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा गरेको कामले जनतामा उत्साह बढेको बताएका हुन्। त्यसमा पहिलो पटक सरकारले पनि जनताको पक्षमा काम गर्दो रहेछ भन्ने सन्देश प्रवाह भएको उनको भनाइ छ। सुशासनका लागि भ्रष्टाचार विरुद्ध अभियान प्रतिस्पर्धी दल वा आफूसँग असहमत पक्षतर्फ लक्षित रहेको भन्ने भरम फैलाउन खोजिएको भन्दै समग्र मुलुकको शुद्धिकरणका लागि थालिएको पुनले स्पष्ट पारेका छन्। पुनले सरकार वा राज्य संयन्त्र र सामाजिक संस्थाको नेतृत्वमा पुगेकाहरूमा वैध अवैध सबै तरिकाले धन आर्जन गर्ने र मोजमस्तीमा खर्च गर्ने प्रवृत्ति हाबी भएको बताएका छन्। पुनले भने आफू पदमा बस्दा त्यसबाट बढीभन्दा बढी शोषण र दोहन गर्ने, वैध अवैध ढङ्गले कसरी पैसा कमाउने र मोजमस्ती गर्ने भन्ने प्रतिस्पर्धातिर समाज गइरहेको छ। उत्पादन, श्रम वा उद्यम व्यवसाय गरेर कमाउने नभई सजिलै कमाउने यिनी इजी मनीतिर समाज आकर्षित भइरहेको छ। बिचौलिया धन्दा र प्रवृत्ति समाजमा हुर्कदै गएको छ। प्रधानमन्त्री प्रचण्डले आफू र मेरो आफ्नो परिवारका कोही पनि सदस्यले भ्रष्टाचारजन्य काम गरेको भए कठघरामा उभ्याउन तयार छु भन्ने सामान्य विषय नभएको पुनले व्याख्या गरेका छन्। पुनले भने बहालवाला प्रधानमन्त्रीले म र मेरो परिवारका कसैले भ्रष्टाचारजन्य अपराध गरेको देखियो भने पनि कठघरामा उभ्याउनु भनेर अनुसन्धान गर्ने निकायलाई सार्वजनिक रूपमा अपिल गरेर त्यस प्रकारको उच्च नैतिक उचाइ प्रदर्शन गर्नु सामान्य कुरा हुन सक्दैन। फरक प्रसङ्गमा पुनले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्याय माओवादीको एजेन्डा भए पनि पछि सबै दल सोही एजेन्डामा आएको स्मरण गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। शनिबार बिहान उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा गौर हत्याकाण्ड लगायत समसामयिक विषयमा छलफल भएको शाहले जानकारी दिए। 2063 चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिलमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी केन्द्र एउटै स्थानमा छुट्टै मोर्चा बनाएर सभा गर्न लाग्दा दुई पक्षबीच झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। शाह उक्त घटनाका पीडितले न्याय पाउनुपर्ने बताउँदै आएका छन्। भदौ 11 गते पार्टीको केन्द्रीय कमिटी बैठकमा उनले सत्य तथ्य छानबिन गरी गौर हत्याकाण्डका पीडितलाई न्याय नदिलाई हेक राख्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी समाजवादी मोर्चामा 2 महिनामा नै खटपट सुरु भएको छ। बुधबारदेखि औपचारिक रूपमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आएसँगै समाजवादी मोर्चामा खटपट सुरु भएको हो। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र सत्ता बाहिर रहेको नेकपा कम्युनिस्ट पार्टी मिलेर गत असार 4 मा समाजवादी मोर्चा बनेको थियो। चार कम्युनिस्ट घटकहरूले राजनीतिक स्थिरताका लागि भन्दै एकतासम्मको उद्देश्य राखेर साझा प्रतिबद्धतामा रहेर समाजवादी मोर्चा घोषणा गरेका थिए। तर बनेको 2 महिनामै एमसीसीको कारण मोर्चामा रहेका दलहरूबीच खटपट देखिन थालेको छ, जसको कारण बुधबार धनगढीमा हुने भनिएको मोर्चाको आमसभा समेत अन्तिम समयमा आएर स्थगित भएको थियो। मोर्चाको एक घटक नेकपाका महासचिव नेत्रविक्रम चन्दले यथास्थितिमा एमसीसी कार्यान्वयनमा आई सहकार्य बिथोलिने चेतावनी समेत दिएपछि अस्ति बुधबारका लागि तय भएको मोर्चाको आमसभा अन्तिम समयमा स्थगित हुन पुग्यो। धनगढीमा पूर्व निर्धारित मोर्चाको आमसभा छोडेर नेकपाले एमसीसीको विरुद्धमा काठमाडौँमा प्रदर्शन गर्यो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका उक्त पार्टीका शीर्ष नेताहरूले एमसीसीको चर्को विरोध गरे। कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसीसीको विरुद्धमा नेकपाले सङ्घर्षको थप कार्यक्रम गर्ने चेतावनी दिए। मोर्चाको घोषणापत्रमा राष्ट्रिय स्वाधीनता र समाजवादको निम्ति सहकार्य गर्ने कुरा उल्लेख गरिएको छ र नेकपाको अनुसार एमसीसी नेपालको राष्ट्रिय हित विपरीत छ। त्यसैले नेकपा एमसीसीको विपक्षमा रहेको छ भने सरकारमा रहेका मोर्चाका अन्य दलहरू एमसीसीको पक्षमा उभिएका छन्। मोर्चामा रहेका दलहरूबीच एमसीसीको पक्ष र विपक्षमा धारणा बन्दा मोर्चाको आगामी भविष्य कता जाला भन्ने प्रश्न उठ्न थालेको छ। 2078 फागुन 15 गते संसदबाट पारित भएको एमसीसीको सुरुवाती कालदेखि नै नेकपाले विरोध गर्दै आइरहेको छ। एमसीसी मार्फत अमेरिका नेपाली भूमिमा कब्जा जमाउन आएको बताउने गरेका नेकपा महासचिव नेत्रविक्रम चन्द विप्रकले परियोजना कुनै पनि हालतमा खारेज हुनुपर्ने अडान राख्दै आइरहेका छन्। सुरुमा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू पनि एमसीसीको विपक्षमा थिए, तर अन्तिममा 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित गर्नेमा उनीहरूको सहमति रहेको थियो। 12 बुँदे व्याख्यात्मक घोषणामा नेपालले चाहे जुनसुकै अवस्था र मितिमा पनि परियोजना खारेज हुने, एमसीसी कार्यविधि र नेपालको संविधान कानुन बाजी नेपालको संविधान कानुनमाथि नै हुने लगायतका प्रावधान राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेपालले गौरवका साथ बनाएको चुचे नक्सालाई चीनले उपेक्षा गरेको भन्दै असन्तुष्ट जनाएका छन्। ट्विटरमा उनले आफ्नो धारणा राख्दै नेता बास्कोटाले सम्बन्धका नाममा स्वाभिमानी र स्वतन्त्र देश चेपोमा रहन नसक्ने चेतावनी दिएका हुन्। गोकुल बास्कोटाले नेपालको सार्वभौमिकता विषयमा प्रधानमन्त्री आफै चुकेको भन्दै गम्भीर प्रश्न उठाएका छन्। उनले भनेका छन्, परम प्रचण्ड भारत जानु अघि भारतले नेपालका केही भूभाग समेटेर अखण्ड भारतको नक्सा ल्यायो। परमले भने, सम्बन्धका कारण म बोलिन। अहिले परमको चीन भ्रमणको मुखीमा चीनले नेपालको पछिल्लो नक्सालाई वास्ते नगरी आफ्नो नक्सा ल्यायो। के परम त्यहाँ पनि मौनरूप सम्बन्धका नाममा चेपुवामा देश हुन सक्दैन? उनले प्रचण्डमाथि गम्भीर प्रश्न उठाएका छन्। यसरी चीनसँग राम्रो सम्बन्ध बन्न नसक्ने उनको चेतावनी छ। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट चोरी भएको करिब 9 किलो सुन दाओजिङ वाङकै हातबाट बिक्री भएको खुलेको छ। वाङ सुन तस्करीमा संलग्न चिनिया गिरोहका प्रमुख व्यक्ति हुन्। फागुन अन्तिम साता सुन निकाल्न सहयोग गर्ने भन्सार एजेन्ट दिनेश बस्नेतका भाइ दिपेश बस्नेत हाल फरार र उनका भिनाजु गोपाल सुवेदी मार्फत वाङसम्म सो सुन पुर्याइएको थियो। भन्सार एजेन्टहरूसँग कुरा मिलाउन बिचौलियाको काम गर्ने लोकेन्द्र पौडेल मार्फत चिनिया नागरिकले हानसोङले यी सिगरेट विद्युतीय चुरोट भेपभित्र ल्याएको सुन वाङले हात पारेका थिए। ठुलै धनराशि खर्चेर सो सुन उनले हात पारेको बताइएको छ। सुन हात पार्न भन्सारका कर्मचारी हेमन्त खड्कालाई 65 लाख दिएको खुलेको छ। त्यसमा अन्य खर्चसहित करिब 2 करोड लागेको छ भने स्रोतले भन्यो। आजको नागरिक दैनिकमा यो समाचार छापिएको छ। कृष्णबहादुर महराका बाबु छोरालाई त्यत्तिको मुछिएको समेत आरोप समेत लगाइएको छ। कृष्णबहादुर महराका बाबु छोराको यसमा संलग्न नभएको बताउन खोजिएको छ।